सबैजनालाई नमस्कार, खाम्री। फेरि पनि म तपाईँहरूको माझमा छोटो भिडियो बनाएर उपस्थिति भएको छु। अनि विशेषतः सिक्किमभरि छरेर बसेका लेप्चा समुदाय अनि साथसाथै सिक्किमबाट बाहिर रहनुहुने लेप्चा समुदाय, यसरी नै दार्जिलिङ, कालिम्पोङ अनि नेपालका इलाम अनि भुटानमा रहनुहुने लेप्चा अनि साथसाथै सिक्किमभरि छरेर बसेका विभिन्न जातिहरूलाई पनि टेन्डोङ ल्होरुम्फातको उपलक्ष्यमा म शुभकामना टक्र्याउन चाहन्छु। अनि विशेषतः यो लेप्चा समुदायले टेन्डोङ ल्होरुम्फात जहिले पनि 8 अगस्तमा मनाइन्छ। अनि यो के कारणले मनाएको भन्दा यसको ठुलो एउटा ब्याकग्राउन्ड हिस्ट्री छ। अनि आज त्यो हिस्ट्रीमा हामी गयो भने धेरै यसको लेन्दी छ। अनि विशेषतः टिस्टा रङ्गितको कारणले गर्दाखेरि सिक्किममा कैयौँ साल अगाडि डुबाउ भएको थिए, जलप्रलय भएको थिए। अनि त्यसै जलप्रलयमा लगभग लगभग सिक्किम सबै डुबिसकेका थिए। अनि लेप्चा समुदाय पनि प्राय यो डुबाउको चपेटमा परेका थिए। अनि बाँचेका लेप्चा समुदायहरू भागेर टेन्डोङ हिलमा गएर ईश्वरलाई बिन्ती प्रार्थना चढाएर अनि उहाँहरू यसरी बाँचेका थिए। अनि बाँचेको कारणले गर्दाखेरि आजको दिनसम्म यस्तो खालको नराम्रो दिन देख्नु नपाएका हुन् भनेर जहिले पनि 8 अगस्तमा टेन्डोङ ल्होरुम्फात गर्छ लेप्चा समुदायले। अनि जब टेन्डोङमा भागेर जाँदाखेरि, उकालो जाँदाखेरि उहाँहरू उकालो चढ्नु नसकेको खण्डमा रुखहरू डालेर यसरी सिङ्री बनाएर गयो भन्छ टेन्डोङ हिलसम्म पुग्नका निम्ति। अनि लेप्चा समुदायको भाषाबाट सिङ्रीलाई तुङरोङ भन्छ। अनि तुङरोङबाटै पछाडि टेन्डोङ भनेर यसरी नाम बस्यो। अनि यसरी ऐतिहासिक नामहरू, ऐतिहासिक पर्वहरू लेप्चा समुदायले यसरी पायो। अनि मेनम आदि बाँचेको मेनम लामा गयो भन्छ, आज राबङलाको माथि छ। अनि यसको पनि एउटा जग्गा अनुसारको एउटा इतिहास छ। आज म त्यो कुरालाई म अगाडि भनी बस्दिनँ। अनि यो टेन्डोङ ल्होरुम्फात जब लेप्चाहरूले पाठ पूजा अथवा प्रार्थना गर्दाखेरि सारा सिक्किमको समुदायलाई पनि एउटा शान्ति मिल्न जान्छ अथवा सारा सिक्किमकै निम्ति यो उहाँहरूले बिन्ती प्रार्थना गर्छ, ताकि आउने भविष्यमा शान्ति होस्, यस्तो खालको ठुल्ठुलो घटनाहरू घट्नु नसकोस् भनेर लेप्चा समुदायले यसरी टेन्डोङ ल्होरुम्फातमा गएर पूजा गर्छ। अनि आज कतिपय हिँड्नु नसकेको, वक गर्नु नसकेको लेप्चा समुदायहरू गान्तोकमै रहेर, सिक्किमको क्यापिटल गान्तोकमै रहेर उहाँहरूले पाठ पूजा गर्छ। अनि कतिपय हिँड्नु सक्ने अथवा टेन्डोङमै गएर पूजा गर्छु भन्नेहरू पनि टेन्डोङमै गएर, एडभान्समै गएर उहाँहरू बसेर पनि 8 अगस्तको दिन पूजा गरेर फर्किन्छ। अनि यो पूजा गर्दाखेरि, टेन्डोङ ल्होरुम्फात गर्दाखेरि यो सबै जातिको निम्ति हो। यहाँनिर कुनै प्रकारको भेदभाव, कुनै प्रकारको जातिवादी कुरा छैन, कुनै प्रकारको पार्टी पोलिटिक्सको कुरा छैन। केवल सिक्किमको एउटा ऐतिहासिक पर्वहरू अथवा ऐतिहासिक कुराहरू सबै जातिको बाँचिरहोस् भनेर यस्तो खालको एक्टिभिटिजहरू सिक्किममा धेरै साल अगाडिदेखि यसरी मनाएर आइरहेको छ। अनि एउटा भारत एउटा विशाल देश भएको कारणले गर्दाखेरि अथवा विशाल एउटा प्रजातन्त्र देश भएको कारणले गर्दाखेरि युनिटी इन डाइभर्सिटी भन्छ। अनि त्यही राज्य, त्यही देशमा हामी रहेको कारणले गर्दा, त्यही देशको एउटा सानो अङ्ग सिक्किम भएको कारणले गर्दाखेरि हामी त्यही कानुनलाई पालन गर्छौँ। अनि त्यसै कारणले गर्दाखेरि हामी एक अर्काको कल्चरलाई, एक अर्काको पर्वलाई हामी रेस्पेक्ट गर्छौँ। अनि वर्षक्दो भोलि यानि कि 8 अगस्तको दिन फाल्टु जातिहरू पनि आएर लेप्चाहरूसँग मिलेर टेन्डोङ ल्होरुम्फातको पूजा अथवा प्रार्थनामा सामेल हुनु सक्नुहुन्छ। अनि फेरि पनि एकचोटि यो टेन्डोङ ल्होरुम्फातको उपलक्ष्यमा सबैजनालाई शुभकामना टक्र्याउँदै यो भिडियोबाट म बिदा लिन चाहन्छु। धन्यवाद।